संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा संयुक्त रूपमा गरेको आक्रमणपछि त्यहाँ 700 जना भन्दा बढीको मृत्यु भएको दावी गरिएको छ। इरानका सर्वोच्च नेता अली खामेनी तथा उच्च अधिकारीहरूलाई लक्षित गर्दै शनिबार राजधानी तेहरान सहित विभिन्न स्थानमा आक्रमण गरिएको बताइएको छ। अमेरिका स्थित इरानी मानव अधिकार सम्बन्धी समाचार agency Human Rights Activist News Agency HRANA का अनुसार सोमबारसम्म 742 जनाको मृत्यु भएको छ। तीमध्ये 176 जना बालबालिका रहेका छन्। आक्रमणमा 900 भन्दा बढी व्यक्ति घाइते भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै कम्तीमा 85 जनाको ज्यान गएको र थप मृत्युको विवरण प्रमाणीकरणको क्रममा रहेको HRANA ले जनाएको छ। आक्रमणबाट धार्मिक संरचना तथा आवासीय भवनहरूमा समेत क्षति पुगेको दावी गरिएको छ। राजधानी नजिकैको कराज स्थित एक मस्जिद, तेहरानको दक्षिणी क्षेत्रमा रहेको गभर्नर कार्यालय, हर्मुज समुद्री मार्ग नजिक बन्दर अब्बासमा आवासीय भवनहरू प्रभावित भएका छन्। इरानले तेहरानका केही अस्पतालहरूमा पनि क्षति पुगेको जनाएको छ। सैन्य लक्ष्यतर्फ पश्चिमी सहर सानान्दाजमा रहेको कुज्रिस्तान कानुन कार्यान्वयन कमान्डको मुख्यालय र सीमा प्रहरी कमान्ड केन्द्रमा आक्रमण भएको बताइएको छ। साथै इस्फहान स्थित एक वायुसेना अड्डा र तेहरानमा रहेको सैनिक आधारमा पनि क्षति पुगेको HRANA ले दावी गरेको छ। उक्त विवरणहरू स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी रहेको अमेरिकी टेलिभिजन नेटवर्क CNN ले जनाएको छ।